अब मुलुकले सधैँभरि यो खेलाची गरेर बस्न सक्ने अवस्थामा नेपाली जनता हुँदैनन्। योभन्दा ठुलो आन्दोलन हुन्छ, त्यो आन्दोलनले धेरै चाहिँ बगाउँछ, कता कता बगाउँछ। अस्तिको आन्दोलनले केही बगायो, सबैले देख्यौँ। अब हुने आन्दोलनले धेरै ठुलो चाहिँ क्षति पुर्याउँछ। जेएनजीको आन्दोलनको उद्देश्य पुरा यो सरकारबाट हुँदैन। जिल्ला अदालत काठमाडौँ किन जल्यो, विशेष अदालत किन जल्यो, यसलाई विश्लेषण गर्नुपर्ने धेरै पाटाहरू छन्। हेर्नुहोस्, गोलमेच सम्मेलन, राजासहितको गोलमेच सम्मेलन गरोस्, त्यसको लागि यो सरकारलाई शुभकामना। अन्यथा संविधान भाँचिसकेको छ, संविधान कुनै पाना च्यातिसकेको छ, अब पुरै च्यात्नलाई धेरै बेर लाग्दैन। वास्तवमा राजा सेनाले ल्याइदिएर वा कुनै पनि एउटा राजा हुने त होइन नि। हामीले बार बार भन्ने गरेका छौँ, राजा भनेको सबै नेपालीको हुनुपर्दछ भनेर। हामीले राष्ट्रपति किन हुँदैन भन्यौँ भने सबै नेपालीको राष्ट्रपति हुन सक्दो रहेनछ, पार्टीको हुँदो रहेछन्। र सबै नेपालीको साझा हुनको लागि त राजा चाहिन्छ भनेको कारणै त्यही हो। अहिलेको जुन यो आन्दोलनको ग्राउन्डले के देखाइदियो भने राजा अत्यावश्यक एउटा मियोको रूपमा देखियो। हेर्नुहोस् मुलुकमा
राष्ट्रपति हुनुहुन्छ नि अहिले, उहाँले मियोको रूपमा हेर्नुहोस् त, बडो जुक्तिले मैले यो संविधान बचाएँ भन्नुभएको छ।
उहाँको जुक्ति भनेको उहाँले काङ्ग्रेसलाई रिझाएर जुक्ति निकाल्नुभयो होला, कसैलाई निकाल्नुभयो होला, तर मेरो सोचाइमा मैले बुझेसम्म म गलत होइन भने 24 गतेको दिन उहाँ पनि भागिसक्नु भएको थियो,
सेनासँगै बस्नु भएको थियो उहाँ।
भागिसक्नु भएको थियो।
हो।
किन हो भने उहाँहरूका क्रियाकलापको कारणले, उहाँहरूका गतिविधिको कारणले। त्यो उहाँले जुक्ति के गर्नुभयो, कसले जुक्ति गर्नुभयो भन्ने कुरा त त्यो सबै नेपाली जनताले स्पष्ट रूपमा देखेका छन्। मुलुक निरीह अवस्थामा पुग्यो, मुलुक एउटा भयावह अवस्थामा पुग्यो। 24 र 25 गतेको, 24 गते सकिएपछि 25 गतेको दिन, 26 गतेको दिन एकदम त्राही त्राहीको अवस्थामा पुग्यो। मलाई त के लाग्यो भने त्राइमाम त्राइमाम भनेर यो दुर्गा कवचमा आउँदछ। त्यति बेला एक किसिमको सारा जनताहरू त्राही त्राही भएर त्राइमाम मा भगवती भनेर आराधना गरे जस्तै त्यो अवस्थामा नेपाली जनताहरू पुगे। कुनै पनि संस्था अहिले देखिएको शाही सेनाभन्दा बाहेक कुनै पनि संस्था यहाँ स्थिर रहन्छ? हामीले सोच्नु पर्यो। साँच्चै सेनाले खुट्टो कमाइदिएको भए कतिपय राम्रा नराम्रा कुराहरू त्यहाँमाथि पनि टिप्पणी गर्ने पक्षहरू होलान्, तर साँच्चै शाही सेनाले खुट्टा कमाइदिएको अवस्था भए मुलुक के हुने रहेछ त? कहाँ पुगेका रहेछौँ हामी? कुन संस्था रहेछ हामीसँग जोगाउने, हामीलाई जोगाउने भने हामीले गम्भीर रूपमा सोच्नुपर्दछ। सेनाको कटौती गर्नुपर्छ भन्नेहरूले पनि कान खोलेर सुने हुन्छ र सेना चाहिँदैन यो मुलुकमा भन्नेहरूले पनि कान खोलेर सुने हुन्छ। त्यही एउटा सेना नभएको भए मुलुकको अवस्था के हुने रहेछ? हामी कसका हुने रहेछौँ? कोल्याप्स हुने रहेछ मुलुक, कोल्याप्स हुने अवस्थामा पुग्यो। सब नेताहरू भागाभाग, सब इन्स्टिट्युटहरू भागाभाग। त्यो अवस्थामा हामीले पुर्याउनलाई एउटा दरिलो संस्था आवश्यक छ भनेर हामीले बार बार भन्यौँ। यो मुलुकमा अस्थिरता बढेको छ, अन्याय बढेको छ, अत्याचार बढेको छ, जनताहरू त्यसको विरुद्धमा छन्, कसैलाई पनि निषेध गरेर जान सकिन्न भनेर हामीले यो पटक मात्रै होइन, तपाईँकै सञ्चार माध्यम मार्फत मैले धेरै पटक भनिसकेको छु, कसैलाई पनि निषेध गरेर जान सकिँदैन, सबैलाई सँगसँगै लिएर जानुपर्दछ, निषेध गरेर अगाडि बढ्न सकिँदैन भन्ने कुरा हामीले बार बार भनिरहेकै हो। त्यो सत्य साबित भयो। र अहिले पनि सुशीला कार्कीजीको जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पहल गरे हुन्छ, सरी, उहाँले पहल गरे हुन्छ गोलमेज सम्मेलन गर्ने, राजासहितको गोलमेज सम्मेलन गर्ने र एउटा निकास निकाल्ने, राष्ट्रिय सरकार बनाउने, राष्ट्रिय एकताको सरकार बनाउने, मुलुकलाई राष्ट्रिय एकताको उसमा लैजाने, संविधान चुनाव 6 महिना 1 वर्ष पछि भएर केही फरक पर्दैन, राष्ट्रिय एकताको सरकार बनाऊ। संविधानमा अहिले 72को संविधानमा देखिएका लेखिएका राम्रा कुराहरूलाई पनि समेटौँ, 2047 सालको संविधानलाई पनि सँगै राखेर लिएर जाउँ।
तर तपाईँले
त्यसरी लान सकियो भने मात्रै मुलुकले निकास पाउँदछ, होइन भने यस्तै आन्दोलन मुलुकले कति पटक थेग्न सक्दछ, कति आन्दोलन थेग्न सक्दछ भन्नुहोस् त? मुलुक कुन अवस्थामा छ?
तपाईँ
साँच्चै साँच्चै नेपालीले छातीमा हात राखेर सोचौँ त।
त्यही त, तपाईँले राजाको आवश्यकता यतिखेर टड्कारो देखियो भन्नुभयो क्या। राजाले जुन किसिमको अभिव्यक्ति दिनुभयो भनिएको छ, माधव नेपालको भनाइलाई लिने हो भने दलहरूले समर्थन जनाउँछन् भने मात्रै म आउँछु। भनेपछि अहिले जेनजी पुस्ताले जुन आन्दोलन गर्यो त्यो आन्दोलन त पुरानो दलबाट हुँदैन भनेर हो नि, होइन? फेरि तिनै दलहरूसँग, पुरानै नेताहरूसँग मिलेको अवस्थालाई अहिलेको युवा पुस्ताले स्वीकार्ला सर?
होइन, युवा पनि त्यहीभित्र सम्मिलित हुनुपर्दछ। युवाहरूले पनि के कुरो बुझ्नु पर्दछ भने अहिले शासन परिवर्तन हुने बेलामा हाम्रो जेनजीको ग्रुपबाट यो प्रधानमन्त्री हुन्छ भनेर जान नसक्ने अवस्थामा रहेका हामी युवा साथीहरूले पनि के बुझ्नु पर्दछ भने मान्छे उमेरले बुढो हुँदैन, उसको सोचले बुढो हुन्छ, उसको विचारले बुढो हुन्छ, उसको क्रियाकलापले बुढो हुन्छ। युवाहरूकै जतिको सोच निकालेर, त्यही अनुसारको जोस निकालेर, त्यही अनुसारको क्षमता भएका मान्छेहरूलाई अगाडि बढाउनु पर्ने अवस्था आउँदछ। हरेक दलहरू खराब, दलहरूमा सबै खराब छन् भन्ने कसैले भन्छ भने त्यो म मान्न तयार छैन। हरेक दलमा राम्रा नेताहरू हुनुहुन्छ, राम्रा चाहिँ साथीहरू हुनुहुन्छ। त्यो सबै दलका साथीहरूले एउटा राष्ट्रवादी सोचमा जाउँ, राष्ट्रवादी सोचबाट अगाडि बढौँ र सबैलाई समेटेर लिएर जाने वातावरण बनाउँ। त्यो वातावरण नबनाउने हो भने मुलुक सधैँ द्वन्द्वमा फसिरहन्छ, सधैँ सङ्घर्षमा फसिरहन्छ र थेग्न सक्ने अवस्था रहँदैन। कहिले युवाको आन्दोलन होला, कहिले चाहिँ पार्टीको आन्दोलन होला, कहिले कुनै दलको मतलब एउटा संस्थाको आन्दोलन होला, कहिले नागरिक अगुवाहरूको आन्दोलन होला। कतिन्जेल मुलुकले आन्दोलन आन्दोलन गरिबस्छ।
दुर्गा प्रसादले त घोषणा गरिसके नि, तिहार लगत्तै हिन्दू अधिराज्यको लागि चाहिँ आन्दोलन गर्ने भनेर।
त्यही त यो हरेक, मैले अघि नै तपाईँलाई भने, हरेक कोणबाट आन्दोलनका कुराहरू उठ्दछन्। र अहिले सुशीला कार्कीज्यूलाई मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँलाई सुवर्ण अवसर छ, दलहरूसँग वार्ता गरेर सबैलाई गोलमेचको लागि आह्वान गर्नुहोस्। जहाँसम्म माधव नेपालजीले भन्नुभयो भन्ने प्रश्न छ तपाईँको, त्यसको जवाफ त मैले अघि नै दिइसकेँ। राजा कसैको पनि होइन, सबैको साझा हो।
साझा बनेर
त्यसकारणले राजाले जो कुरा गरिबक्स्यो, महाराजराज सरकारबाट जुन कुरा भनिबक्स्यो, म अहिले कसैले पनि राखिदिएर राजगद्दीमा बस्ने होइन, सबैको साझा सहमति चाहिन्छ भनिबक्स्यो। अत्यन्त बुद्धिमत्तापूर्ण र देशहितको लागि भन्ने मलाई लाग्दछ।
दलहरूले मान्छन् त सर, काङ्ग्रेस, एमाले, माओवादी पुराना दलले मान्छन्।
होइन, भाग्न तयार हुने दलहरू नमानेर सुख हुन्छ भने
ओलीले अहिले गुन्डुमा भेला छ, उहाँ गुन्डु सर्नु भएको छ बालकोटबाट, उहाँले गुन्डुबाट भनिसक्नु भएको छ पासपोर्ट रोक्का गर्ने रे, पासपोर्ट रद्द गर्ने रे। हामी यो कमजोर सरकारलाई चाहिँ यो देश सुम्पिएर भाग्छौँ भनेर उहाँले प्रश्न गर्नुभएको छ।
होइन, उहाँको प्रश्न आफ्नो ठाउँमा रहोस्, तर कुरा के हो भने मुलुक निरीह बनेको, मुलुक कसैको पनि संरक्षणमा नरहेको तथ्य त सबै नेपाली जनताले देखे नि। अहिले चाहे केपी शर्मा ओलीजीले भन्नुहोस्, चाहे शेरबहादुरजीले भन्नुहोस्, चाहे प्रचण्डजीले भन्नुहोस्, चाहे कुनै पनि जीले भन्नुहोस्, कसैको पनि नियन्त्रणमा नरहेको, कसैको पनि अधीनमा नरहेको, छाडा रूपमा भएको र छाडातन्त्र भएको त आम नेपाली जनताले देखे नि। मैले अघि नै भने नि, त्राई त्राईको अवस्था आएको। अनि हामी पनि छौँ, म पनि छु, तँ पनि छस्, ऊ पनि छ भनेर त्यो फेरि एकछिनको न्यानो पराल बालेर एकछिन न्यानो हुन्छ क्या, त्यो परालको आगो बस्दैन, त्यो तुरुन्तै खरानी हुन्छ। त्यो खालको कुरा मात्रै गरेर हुँदैन। नेताजीहरूले पनि हामीले त यो धेरै पहिलादेखि भन्दै आएको, यसरी चाहिँ नजाउँ, जान हुँदैन। सबका घरमा बलिया नोट त देखियो त,
होइन भनिसक्यो काङ्ग्रेसबाट नेताहरूबाट त्यो आवाज आइरहेको छ।
होइन? अब त्यो अनुसन्धानबाट हेर्नुहोस्, अनुसन्धानबाट आउने कुरो हो। छानबिन समिति गठन गरेर सबैको छानबिन गरौँ भनेर हामीले बार बारदेखि वर्षौँ वर्षौँदेखि भनेर आयौँ। 46 सालदेखि भन्ने मान्छे मात्रै होइन, हामी 36 सालदेखि गरौँ भनेर आयौँ त। कमसेकम भ्रष्टाचारको उन्मुक्तिको लागि 36 सालदेखि चाहिँ राजनीतिक रूपमा बसेका, नेतृत्व तहमा बसेका मान्छेहरू, प्रशासनबाट उच्च तहमा बस्ने कर्मचारीहरू र र जसको अकुत रूपमा सम्पत्ति देखिन्छ त्यस्ता मान्छेहरूको सम्पत्ति छानबिन गरेर कारवाही गरेको अवस्था हो भने अहिले यो भ्रष्टाचारको अन्त्य गर्नु पर्यो भनेर यो जेनजी युवाहरूले आन्दोलन गर्नुपर्ने अवस्था आउँथ्यो त? आउँदैन थियो नि। अनि त्यति मान्छेको अहिले शहादत हुन्थ्यो त? हुँदैन थियो नि। भने यो सबै कुरा के हो भने मेरा गोरुका 12 टक्का भनेर म मात्रै जान्ने, म मात्रै सुन्ने, मैले मात्रै गर्न सक्छु भनेर कसैले भन्यो भने त्यो कसैले पनि गर्न सक्दैन, जाँदैन। सबैलाई लिएर जानुपर्छ। सबैलाई लिएर नजाने हो भने अगाडि मुलुक जान सक्दैन।
अब यो मुलुकलाई अहिलेको अवस्थामा चाहिँ निकास दिनको लागि भनेर चाहिँ फागुन 21 गते चुनावको मिति घोषणा भएको छ। अब चुनाव होला नहोला त्यसमा आशंका गर्ने ठाउँहरू पनि छन्। युवाहरूले जुन किसिमले छिट्टो रिजल्ट चाहिरहेको अहिले पछिल्लो अवस्था पनि देखियो, यो बिचमा फेरि यो यस्तै आन्दोलन चाहिँ अर्को हुनसक्छ भनेर धेरैले टिप्पणी गरिरहेको अवस्था छ। तपाईँहरूको चाहिँ के तयारी छ राज संस्था पुनर्स्थापनाको लागि? मङ्सिरमा हुने भनिएको वारपारको आन्दोलन हुन्छ तपाईँको?
अहिले बनेको सरकारले सबैलाई समेटेर लिएर जाने वातावरण बनाइएन। भ्रष्टाचार नियन्त्रण गर्ने वा भ्रष्टाचारीमाथि छानबिन गर्ने उच्चस्तरीय आयोग बनाइएन। पक्षपातपूर्ण व्यवहार गरियो भने योभन्दा ठुलो आन्दोलन हुन्छ। अब मुलुकले सधैँभरि यो खेलाची गरेर बस्न सक्ने अवस्थामा नेपाली जनता हुँदैनन्। योभन्दा ठुलो आन्दोलन हुन्छ। त्यो आन्दोलनले धेरै चाहिँ बगाउँछ, कता कता बगाउँछ। अस्तिको आन्दोलनले केही बगायो, सबैले देख्यौँ। अब हुने आन्दोलनले धेरै ठुलो चाहिँ क्षति पुर्याउँछ। त्यस कारणले गर्दा त्यो क्षतितिर मुलुकलाई जान दिनु हुँदैन। मङ्सिरसम्ममा एउटा निकास निकाल्ने गरेर यही सरकारले, जुन सरकार छ यही सरकारले वातावरण बनाओस्। किनभने अहिले चाहिँ उहाँ स्वतन्त्र रूपमा आउनु भएको छ। संविधानकै कुरा गर्नुहुन्छ भने त संविधान त डेडलक भइसक्यो नि। अनि संविधानको रामचन्द्रजीले गरे जुक्ति चाहिँ नि हिजो राजाले पुनर्स्थापना गरे जस्तै जुक्ति होइन भने, अनि त्यही अधिकार प्रयोग गरे होइन उहाँले,
फेरि पुनर्स्थापना हुन सक्ने अवस्था छ नि होइन? अझै पनि
कहाँबाट पुनर्स्थापना हुन्छ अब? तपाईँ सुन्नुहोस् न, अदालतले गर्ने कुरोको विषयमा अदालतले गर्ला, तर के हो भने आन्दोलनको म्यान्डेट के हो?
सर्वोच्चबाट, अदालतबाट।
त्यसपछि 2047 को संविधान पुनर्स्थापना गर्नु पर्यो नि त, 2047 को संविधान कायम गर्नु पर्यो नि त।
तपाईँले त सक्नु भएन नि, आन्दोलन तपाईँहरूको सफल भएन नि।
सक्नु भएनको कुरा होइन। आन्दोलन हत्या, हिंसा र तोडफोडले मात्रै सफल हुने हो? जनताको आवाज सुन्ने होला नि आन्दोलन भने त, जनताको भावना सुन्ने होला नि। जन्म सङ्ग्रह गरौँ भनेर भनेका छौँ त हामीले। हिन्दू राष्ट्रको पक्षमा जन्म सङ्ग्रह गरौँ, सङ्घीयताको पक्षमा जन्म सङ्ग्रह गरौँ, तर राजाको पक्षमा जन्म सङ्ग्रह हुँदैन। किनभने जन्म सङ्ग्रह गर्दाखेरि एउटा पक्ष र विपक्ष जति भए पनि देखिन्छ र त्यो विपक्षको चाहिँ राजा होइन। त्यसकारण जन्म सङ्ग्रह गरेर राज संस्थालाई विवादमा ल्याउनु हुँदैन। राज संस्था सबैको सर्वस्वीकार्य हुनुपर्दछ। अरू कुरामा जन्म सङ्ग्रह गर्न सकिन्छ, तर अवसर यही सरकारलाई छ। यो परिस्थिति सिर्जना हुनुका विषयका कुराहरू गर्दाखेरि त धेरै कुरा तपाईँहरूसँग भन्यौँ, धेरै कुरा पहिलादेखि सुनाएरै आएका छौँ, भ्रष्टाचारका कुरा सुनाएर आएका छौँ, कुशासनका कुरा सुनाएर आएका छौँ, यहाँ लुटका कुरा सुनाएर आएका छौँ, यी आदि कुराहरू छन् नि। यो कुरा अहिले गर्न सकिन्न। तर अहिलेको जल्दो बल्दो समस्या भनेको राष्ट्रिय एकता भएन भने मुलुक सिङ्गो रहँदैन। चाहे बाहिरले खेले भन्नुहोस्, चाहे भित्रले खेले भन्नुहोस्, चाहे छेउकोले खेले भन्नुहोस्, चाहे उता छेउकोले खेले भन्नुहोस्, त्यो जेसुकै कुरा गरे पनि मुलुक सिङ्गो रहँदैन। त्यस कारणले यो मुलुकवासी जनताले राष्ट्रिय एकताको लागि एकबद्धता जनाउनै पर्दछ र कसैलाई पनि निषेध नगरिकन लानु पर्दछ। युवाहरू पनि त्यही भित्र जोडिनुहुन्छ।
केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई युवा पुस्ताले नचाहेको देखियो नि, ती नेताहरूलाई पनि निषेध गर्नु हुँदैन भन्ने तपाईँको निष्कर्ष हो?
होइन, दललाई निषेध गर्नु हुँदैन, नेताहरूलाई निषेध गर्नुहुन्छ कि हुँदैन भन्ने कुरो त उहाँको दलले जान्ने कुरा हो। उहाँको दलले अहिले आउने अधिवेशनमा प्रचण्डलाई नै अध्यक्ष बनाइदियो भने हामीले किन निषेध गर्ने? शेरबहादुरजीलाई नै अध्यक्ष बनाइदियो भने हामीले किन निषेध गर्ने? मैले निषेध गरेर निषेध हुन्छ? उहाँको दलको नेता छान्ने काम त काङ्ग्रेसको हो नि त, मैले किन निषेध गर्ने? त्यो होइन।
सबै तल।
तर के हो भने भ्रष्टाचारीमाथि छानबिन हुने, भ्रष्टाचारीलाई कारवाही गर्ने भएपछि को को पर्छन् त्यतैबाट छाँटिन्छ केही कुराहरू, र दललाई निषेध गर्नु हुँदैन भने मैले।
अब अघि हामीले कुराकानी गऱ्यौँ, यसपटकको आन्दोलनमा जस्तो 62-63को आन्दोलन हामीले देख्यौँ आँखै अगाडि, त्यहाँ राजा महाराजाहरूको शालिग तोडियो, भत्काइयो, सिंहदरबार जल्यो, तर यसपटक अगाडि रहेको पृथ्वीनारायण शाहको शालिग केही पनि भएन, त्यहाँ झन्डा फहराइरहेको दृश्य पनि देख्यौँ। निर्मल निवास सुरक्षित थियो सबै नेताको घर जलिरहँदाखेरि। राप्रपाको पनि क्षतिपूर्ति तपाईँहरूले आकलन गर्नुभयो होला, प्राय ठुला नेताहरूको घरमा त्यो आगजनी भएन नि।
होइन, त्यस्तो ठुला नेताहरूको भएन। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको पनि करिब करिब 25-26वटा घरहरूमा क्षति पुगेको छ। जस्तै झापाको हाम्रो मेयरको घर ध्वस्तै भएको छ होइन, त्यहाँको सांसद बजगाई बहिनीको घर पनि ध्वस्तै भएको छ, प्रदेश सांसदको।
राम थापाजीको।
बुटोल हाम्रो चाहिँ सागर प्रताप राणाको घर रूपन्देहीको जिल्ला अध्यक्षको घर ध्वस्तै भएको छ र त्यहाँको मान्यको घर पनि जलाइएको छ भने धेरै क्षतिहरू पनि भएको छन्। अब त्यसलाई किन जलाइएन, के जलाइएन भन्ने कुरोको प्रश्नभन्दा पनि एउटा कुरो चाहिँ के हो भने अहिलेको आन्दोलन राष्ट्रवादीहरूको पहुँचमा थियो भन्ने मलाई चाहिँ नि सङ्केत गरेको छ।
अनि त्यो नचलाइनुले चाहिँ के सङ्केत गर्छ के सर? जस्तो यो अहिलेको यो जेनजी पुस्ताले साँच्चीकै राजासँगको आक्रोश रहेनछ भनेर प्रमाणित गरेको हो त्यो नजल्नुको विषयलाई लिएर चाहिँ।
अब होइन, जल्ने विषयमा र नजल्नु विषयमा चाहिँ त्यो विभिन्न दृष्टिकोणले व्याख्या गर्न सकिन्छ। हेर्नुहोस्, त्यसले अब चाहिँ राजासँग नजिक भएर
जस्तो त्यही शीतल निवास र निर्मल निवास त नजिकै नजिकै होइन,
यसलाई विभिन्न दृष्टिकोणले चाहिँ विश्लेषण गर्न सकिन्छ। यसलाई धेरै कुराहरू छन्। अब जल्ने विषयमा पनि सिंहदरबार किन जल्यो, सर्वोच्च अदालत किन जल्यो, जेल किन तोडफोड भयो, अख्तियार किन जल्यो, जिल्ला अदालत काठमाडौँ किन जल्यो, विशेष अदालत किन जल्यो, यसलाई विश्लेषण गर्नुपर्ने धेरै पाटाहरू छन्।
फाइलहरू गायब भएका छन्।
हेर्नुहोस्, त्यसकारण यो विषयमा अहिले मैले नै केही भन्न सक्ने अवस्था होइन। यो विशेषज्ञहरू बसेर त्यहाँ जल्नुपर्ने कारण, त्यहाँ जलाउन जाने मान्छेहरू, त्यो सारा कुरोको विश्लेषण गरिसकेपछि मात्रै धेरै कुरा देखिन्छ। तर सबभन्दा ठुलो कुरो चाहिँ नि यसपटकको आन्दोलनमा भ्रष्टाचारी हो, यसले चाहिँ अनियमितता गरेको छ भन्ने लाग्ने मान्छेहरूकोमा बढी पर्यो भने कहिलेकाहीँ मकै पिन्दा घुन पिँदिने जस्तै राम्रा मान्छेहरूका घर पनि, इमान्दार मान्छेहरूका घर पनि तोडफोड भएका छन्, जलेका छन्। अब त्यो परिस्थितिजन्य अवस्था सिर्जना भयो भन्ने मलाई लाग्दछ त्यसमा।
अब ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। चुनावको मिति घोषणा भइसकेको छ, तपाईँहरूको अधिवेशनको तयारी पनि छ, चुनावमा पनि अब होमिनु नै हुन्छ होला, पक्कै पनि सहभागी हुनुहुन्छ होला। अब पुराना दल चाहिएन, नयाँ दल नयाँ नेता चाहियो भनेर युवा पुस्ताले भनिरहँदाखेरि अब बालेन शाहले पनि पार्टी खोल्ने तयारीका चर्चा यसभन्दा अगाडिदेखि नै भएका नभएका होइनन्। पार्टी खोलेर आउने अवस्था रह्यो भने त राप्रपा रासोपा लगायतका दलहरू बढारिन्छ भन्छन् नि।
होइन, यो मानिसहरूको आङ्कलन हो। हेर्नुहोस्, सबैको अनुहार धेरै अहिले बाहिर आइसकेको छ। कसले खोल्दा को बढारिन्छ, कसले के गर्दा बढारिन्छ, त्यो भोलि जनताको हातमा गएपछि थाहा हुने कुरा हो। सबैलाई दल खोल्ने स्वतन्त्रता संविधानले दिएकै छ र मैले त अहिले पनि भनिरहेको छु, यो फागुनको चुनाव भयो, निर्वाचन भयो भने त सहभागी हुने स्वाभाविकै हो। हामी अधिवेशन पनि निर्वाचन पनि सँगसँगै लिएर जानुपर्दछ भनेर हाम्रो चाहिँ धारणा छ। हामी सँगसँगै लिएर जान्छौँ, यसलाई सँगसँगै लिएर जानुपर्छ। अब गाउँको सङ्गठनहरू, क्षेत्रको सङ्गठन, प्रदेशको सङ्गठन पनि बनाउँदै जाने र निर्वाचनमा पनि सहभागी हुने हो। तर मलाई लाग्दछ यो सरकारले चुनाव गराउन सक्ने अवस्था सिर्जना हुँदैन। चुनाव गराउन सक्ने अवस्था सिर्जना नभएकै बखतमा यो सरकारले एउटा मुलुकभित्र राष्ट्रिय एकता हुने काम चाहिँ गरोस्।
तपाईँले भन्नुभएको जस्तै गोलमेच सम्मेलन गरोस्।
गोलमेच सम्मेलन, राजासहितको गोलमेच सम्मेलन गरोस्, त्यसको लागि यो सरकारलाई शुभकामना। अन्यथा संविधान भाँचिसकेको छ, संविधान कुनै पाना च्यातिसकेको छ, अब पुरै च्यात्नलाई धेरै बेर लाग्दैन। च्यातिन सुरु भएपछि त पैटियो नि त, च्यात्ने काम त सुरु भयो नि। च्यात्ने काम त उहाँहरूले गर्नुभयो, उहाँहरूकै कारणले भयो। यो मुलुकको जति घटना घट्यो उहाँहरूकै कारणले घट्यो। सत्ताधारी दलको घमण्ड र अहमताले घट्या होइन यो घटना। यो भ्रष्टाचार गर्नको लागि छानबिन समिति गठन गर भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका आम नेपाली जनताले दशौं वर्षदेखि चिच्याइरहेका छन् नि त, होइन र? अकुत सम्पत्ति कमाए, अकुत सम्पत्ति कमाउनेलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। अनि त्यो काम भएको भए अहिले यो घटना घट्थ्यो त? घट्दैन थियो नि।
अनि अनावश्यक रूपमा सामाजिक सञ्जाल एउटा न्युमा चाहिँ बन्द गरिदिएर कतिपयको त व्यवसाय छ नि, त्योसँग सामाजिक सञ्जालसँग व्यवसाय छैन, त्यो व्यवसाय बन्द गरिदिएपछि अनि यो घटना घट्यो, यो घटनाको दोषी को हो? प्रमुख रूपमा यो मुलुकलाई यहाँसम्म पुर्याउनमा यिनै ठुला तीन दल दोषी हो, काङ्ग्रेस, एमाले र माओवादी। अहिले माओवादी सरकारमा थिएन खै, तर उहाँहरू हुँदा नि गर्नु त भएन नि। हिजो माओवादी जङ्गलमा हुँदा तास खेल्नेलाई त्यो तास मुखमा कोच्याउनेहरू अहिले आफै कुन अवस्थामा छन्? रक्सी खानेलाई रक्सीका घ्याम्पाहरू फोडिदिएर बाटोमा ल्याएर रक्सीको घ्याम्पा फोडेर निर्लज्ज बनाउनेहरू अहिले उहाँहरू कुन अवस्थामा हुनुहुन्छ? त्यस कारणले गर्दा सबैले आफ्नो आचरण सुधार गर्नुपर्दछ, सबैले मुलुकको लागि सोच्नुपर्दछ। मैले त बार बार भन्ने गरेको छु, कमसेकम नाता गोता इष्ट मित्र आफूभन्दा पनि माथि उठेर पहिला देशको लागि सोचौँ। देश रह्यो भने हामी सबै गर्न सक्दछौँ, सबै हुन्छ।
हुन्छ। जाँदा
देशै रहेन भने केही पनि हुँदैन। त्यसैको लागि अहिले पनि म सबैलाई के शुभकामना व्यक्त गर्न चाहन्छु भने यस दुःखद घडीमा पनि जनधनको ठुलो क्षति भएको छ, तैपनि हामीसँग हाम्रो सङ्घारमा केही दिनभित्रै विजयादशमी आउँदैछ। दुःखै भए पनि पीडै भए पनि त्यसलाई चाहिँ शक्तिमा बदल्दै विजयादशमीमा माता दुर्गा भवानीले सबैलाई सद्बुद्धि प्रदान गरून्, राष्ट्रिय एकताको लागि सबै एक हुनुपर्छ भन्ने भावना प्रदान गरून्। दुर्गा भवानीले सम्पूर्ण नेपाली जनता, राजनीतिक दलका नेता सबैलाई यो मुलुक बचाउने प्रेरणा मिलोस्, प्रेरणा दिइबक्सियोस् भनेर माता दुर्गा भवानीसँग आराधना गर्दै सबैलाई हार्दिक मङ्गलमय शुभकामनाका साथ।
जाँदा जाँदै एउटा प्रश्न, जस्तो फागुन 7 गते राजाको सम्बोधन आयो, सम्बोधन आएपछि तपाईँहरूले ठुलो तयारी गर्नुभयो, समिति बन्यो, पार्टीगत रूपमा पनि तपाईँहरूले कार्यक्रम गर्नुभयो, त्यहाँ ठुलो विवाद पनि निम्थ्यो, त्यसले निकै उग्र रूप लिएर पार्टी फुटकै अवस्थामा पुग्ने हो कि भन्ने प्रश्न पनि उठायो होइन। अब त्यसलाई चाहिँ कतिपय अब नेताहरूले यो अधिवेशन आउँदै गर्दाखेरि त्यो गुटुपुगुट हुने स्वाभाविक हो भनिरहेको अवस्था पनि थियो। अब यसपटक पनि दसैँमा राजाको हातबाट चाहिँ टिका लाउने कार्यक्रम नगर्ने भनिएको छ। दसैँको अवसरमा फुलपातीको दिन पारेर चाहिँ उहाँले एउटा शुभकामना सन्देश वर्षेनी दिनुहुन्छ। त्यो शुभकामना सन्देश पर्खेर बस्नुभयो तपाईँहरू फागुन 7 गते जस्तै आन्दोलन गर्ने अथवा नगर्ने भनेर?
हाम्रो तयारी त दुवै किसिमलाई छ भनेर मैले तपाईँलाई भनिसकेँ। हामीले पहिलो कुरो त महाराजधिराज सरकारको निर्देशनमा आन्दोलन गरे होइन, हामी पार्टी बने पनि होइन, यो कुरो सबैले बुझ्नुपर्छ।
तर सम्बोधन पश्चातकै तपाईँहरूको आन्दोलन हो नि।
सम्बोधन प्रस्ताव पश्चात भने त्यो संयोग परेको कुरा हो। त्यो 7 गतेको सम्बोधन पश्चात भने चाहिँ संयोग परेको कुरा हो। र अर्को कुरा के भन्नुहुन्छ भने हामी राजालाई श्रद्धा गर्दछौँ, हामी राजाबाट आएका कुराहरूलाई मनन गर्दछौँ र त्यसलाई स्वीकार्दछौँ, बुझ्नुभयो नि। त्यस कारणले गर्दा हामीले त्यो पर्खेका होइनौँ। यो सरकारको क्रियाकलाप हेरेर हामीले तिनवटा कुरा सँगसँगै लानुपर्ने छ। आन्दोलन पनि जोड्नुपर्ने अवस्था आउन सक्दछ, अधिवेशन पनि छ हाम्रो, त्यसमा पनि जोड्नुपर्ने कुरा आउन सक्दछ। अब फागुन 21 गते हुने भनेको निर्वाचनलाई पनि नजरअन्दाजै गरेर हिँड्न सकिन्न, त्यतातिर नजर लगाउनु पर्नेछ। त्यसकारण हामीले केही कुरेका छैनौँ, हामीले एउटै कुरा कुरेका छौँ, मुलुक बचाउनको लागि सबै एक ठाउँमा आइदिनुहोस् भन्ने कुरा कुरेका छौँ। उहाँहरूले पनि राजाकै कुरा गर्नुपर्छ, हिन्दू राष्ट्रकै कुरा गर्नुपर्छ वा सङ्घीयता खारेजीकै कुरा गर्नुपर्छ भन्ने सवाल होइन। सवाल के हो भने यो मुलुक हामीले राजा किन खोजेको, राज संस्था किन खोजेको भन्दा भ्रष्टाचारको अन्त्य गरी सँगसँगै लिएर जानलाई हामीले राज संस्था खोजेको, राज संस्था अभिभावकीय रूपमा खोजेको। अहिले त अभिभावकविहीन भएको अवस्था त तपाईँ अस्ति 23 गतेको आन्दोलनपछि 24 गतेको अवस्था देख्नुभयो भने मुलुकभरका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू अभिभावकविहीन सुरक्षाविहीन भएर बस्नुपर्ने अवस्था रह्यो। त्यसको अभिभावकत्वको लागि हामीले राज संस्था खोजेका हौँ। राज संस्था मात्रै हामीले खोजेको होइन, हिन्दू राष्ट्र मात्रै खोजेको होइन, सङ्घीयता खारेजी मात्रै खोजेको होइन। हामीले यो मुलुकमा सुशासन खोजेको, यो मुलुकमा भ्रष्टाचारको अन्त्य खोजेको, यो मुलुक विकास निर्माणको लागि अघि बढोस् भन्ने खोजेको, नेपालीहरूले रोजगारी नेपालमै पाउन् भन्ने खोजेको, किसानहरूले उचित व्यवस्थापन पाउन् भन्ने यावत क्षेत्रलाई सुशासनमा अगाडि बढाउनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले खोजेको हो। न हाम्रो आन्दोलन स्थगित भएको छ, न हामीले आन्दोलनलाई चाहिँ नि पूर्ण विराम दिएका छौँ, त्यो कुनै पनि कुरा होइन। अब जहाँसम्म तपाईँको सवाल छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो आन्दोलनले नाफा गर्यो कि नोक्सान गर्यो, राष्ट्रवादीहरू सबैले गरेका आन्दोलनमा हाम्रो नैतिक समर्थन रहन्छ।
तर अब नेताहरू चाहिएन हामीलाई, पुराना नेताहरू अब फेरि पनि राजनीतिक गतिविधिमा फर्केको हामी स्वीकार्दैनौँ भनेर झोले ट्रेन्ड चलाइसके जेनजीका युवाहरूले।
सुन्नुहोस् न, जेएनजीका साथीहरू, जो जेएनजी भनेको एउटा उमेर समूहलाई हामीले मानेका छौँ, त्यो उमेर समूहका साथीहरूले सुझबुझका साथ अगाडि बढ्ने प्रयास गर्नुहोस्, उहाँहरूलाई हाम्रो शुभकामना छ।
हो हो हो।
तर पुराना नेता चाहिएन भनेर जो उहाँहरूले भन्नुभयो, तर उहाँहरूले सबभन्दा पुरानो मान्छे रिटायर्ड एउटा चाहिँ प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनाउनु भयो। किनभने उहाँहरूको समूह सङ्गठित समूह होइन। राज्यले गरेको भ्रष्टाचारको विरुद्धमा सञ्चार माध्यममा, सामाजिक सञ्जालमा नियन्त्रण गरिएको विरुद्धमा उठेको आन्दोलन हो। त्यो आन्दोलन भनेको नेपाली जनताको पक्षमा र नेपाली जनताको हितमा उठेको आन्दोलन हो। अहिले पनि जेएनजीका साथीहरूले प्रदेश खारेजीको कुरा कसैले उठाइरहनु भएको छ, कसैले संविधान संशोधनको कुरा उठाइरहनु भएको छ, कसैले व्यवस्था परिवर्तनको कुरा पनि उठाइरहनु भएको छ। उहाँहरूबाट एकरूपताको रूपमा कुरा आएको छैन। विभिन्न कुराहरू जेएनजीका साथीहरूबाट आइरहेको छ र त्यसकारण उहाँहरूले मुद्दा तत्कालीन अवस्थामा दुईटा उठाउनु भएको पक्कै हो।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री
प्रधानमन्त्री, भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जालमा चाहिँ नि प्रतिबन्ध निषेध गरिएको छ, त्यो हट्नुपर्छ भनेकै हो। भन्दा प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री भन्दा पनि संविधान संशोधन गर्नुपर्ने कुरा आयो। अहिले बनेको सरकार पनि संविधान सम्मत होइन र अहिले बनेका मन्त्रीज्यूहरू पनि संविधान सम्मत होइन। कतिपयलाई संविधानले ऐन कानुनले मन्त्री बन्न बाधा पुगेका व्यक्तिहरू पनि त्यहाँभित्र हुनुहुन्छ।
हो।
अनि त्यस कारणले जुन सरकार अहिले बनेको छ, जेएनजीको आन्दोलनको उद्देश्य पुरा यो सरकारबाट हुँदैन भन्नेमा म विश्वस्त छु।
सुशीला कार्की नेतृत्वको सरकारबाट हुँदैन।
हुँदैन।
उहाँले त स्पष्ट सम्बोधनको क्रममा भन्नुभयो नि होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी को व्यवस्था मैले गर्न सक्दिनँ।
जुन मुद्दासँग गाँसिएर उहाँ प्रधानमन्त्री बन्नुभयो, जुन मुद्दालाई आधार बनाएर उहाँ प्रधानमन्त्री बन्नुभयो, त्यो मुद्दा नै उहाँ गर्न सक्नुहुने उहाँबाट कसरी पुरा हुन्छ? कार्यकारी प्रधानमन्त्रीको मुद्दा नै प्रमुख रूपमा प्रधानमन्त्री बन्ने बेलामा त त्यही मुद्दा प्रमुख रूपमा थियो नि त।
हो, चुनाव गर्ने, चुनावपछि बनेको सरकारले संविधान संशोधन गरेर त्यसलाई पुरा गर्ने भनेर उहाँले भन्नुभयो।
अब यो आन्दोलनलाई तुहाउने, यो आन्दोलनलाई नजरअन्दाज गर्ने, जति व्यक्तिहरूले आफ्नो ज्यान आहुति दिए यो आन्दोलनमा, ती व्यक्तिहरूलाई अवहेलना गर्ने कुरा हो नि यो त। त्यहाँबाट आएको कुरा भनेको त नेपाली जनताको चाहना अनुसार संविधान संशोधन गर्ने हो। संविधान संशोधन गर्ने भन्ने बित्तिकै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मात्रै संविधान संशोधन हुने त होइन, त्यहाँभित्र संविधान संशोधन हुँदा त धेरै कुराहरू आउँछन् भने यो कुराहरूलाई उहाँले अगाडि लिएर जान सक्नु भएन भने उहाँले त्यो युवा शहीदहरू जो राष्ट्रको लागि, राष्ट्रको सुशासनको लागि आफ्नो जीव ज्यान बलिदान दिए, रगत बगाए, मृत्युवरण गरे र कति घाइते अपाङ्ग भएर हस्पिटलमा छन्, यी सबैलाई अपमान गरेको ठहर्दछ। त्यसकारण सर्वप्रथम म ती शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु।
भनेपछि पुराना दलहरूले भने जस्तै विदेशीले बनाइदिएको सरकार, विदेशीले आन्दोलन चलाइदिएर सत्ता मात्रै कब्जा भएको अवस्था हो अहिले।
अनि यो परिस्थितिको विश्लेषण गर्न धेरै कुराहरू बाँकी छ। हेर्नुहोस्, यो परिस्थिति कहाँबाट कसरी सिर्जना भयो, कसैले सञ्चालन गरिरहेको छ कि छैन कि, यी आदि कुराहरूको विश्लेषण गर्न समय टाइम लाग्छ।
होइन, बालेनको नाम आइरहेको छ यतिखेर, पर्दा पछाडिबाट बालेनले खेलिरहेका छन्।
तर हरेक
सुशीला कार्कीलाई उनीहरूले प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री बन्नको लागि आग्रह गर्दाखेरि नआउने, अनि अहिले बनेका मन्त्रीमण्डलका सदस्यहरू चाहिँ बारबरा फाउन्डेसनसँग जोडिएका कुराहरू आइरहँदाखेरि धेरैले आशंका गरेका छन् नि अहिलेको यो वर्तमान सरकारमा।
यसमा हेर्नुहोस्, अब सिधै विदेशी भनेर अब मैले चाहिँ आक्षेप लगाउँदिनँ। किन भन्नुहुन्छ भने यहाँभित्र को स्वदेशी र को विदेशी भनेर चिन्न नै समस्या भइसक्यो। स्वदेशी को हो, विदेशी को हो भनेर चिन्न नै समस्या भयो। नेपालीको आवरणमा कसैले लाएर आएको काम गर्छ भने त्यो पनि विदेशी हो नि, नेपाली नै गरे पनि विदेशी हो नि भने त्यसलाई चिन्नलाई समस्या भइरहेको छ अहिले मुलुकमा। त्यस कारणले पनि यो आन्दोलनबाट प्राप्त उपलब्धिलाई हामीले खेर जान दिनु हुँदैन, यसलाई सदुपयोग गर्नुपर्दछ, नेपालीको हितमा प्रयोग गर्नुपर्दछ भन्ने कुरा तपाईँलाई निवेदन गर्दै म अर्को कुरा के भन्न चाहन्छु भने अहिले त राजाको आवश्यकता झन् टड्कारो रूपमा देखियो।
धन्यवाद यहाँलाई यो समय संवादको लागि।
हस्, धन्यवाद।